यो साहस चाहिँ मानव बेचबिखनबाट फर्केका महिलाहरूलाई नेपाली समाजले गरेको व्यवहार सामाजिक बहिष्कारमा केन्द्रित हो। यो बेचिएर फर्किसकेपछि समाज, परिवार, राज्य सबैले बहिष्कार गरेर सडकमा गएका राज्यविहीन, परिवारविहीन, समाजविहीन, खाली सडकमा मात्रै आश्रय लिएका महिलाहरूसँग मैले अनुसन्धान गरेर गरेको हो। यसले के गरेछ भन्दा दुईवटा कुरा यसले उठाएको छ। एउटा त नेपालमा मानव बेचबिखनको परिभाषा नै गलत छ, यसलाई पुनर्परिभाषित गर्नुपर्छ भनेर यसले चाहिँ परिभाषालाई नै चुनौती दिएको छ र परिभाषा कस्तो हुनुपर्छ भनेर वैकल्पिक परिभाषा, अहिलेको समय सान्दर्भिक परिभाषा पनि यसले पस्केको छ एउटा। अर्को भनेको नेपालको अहिले हामी धर्मनिरपेक्षमा छौँ, संविधान तह होइन, संविधानगत रूपमा, तर के त भन्दाखेरि नेपालको धर्म, संस्कृति र नैतिकताले महिलाहरूलाई गर्ने व्यवहारमा पनि रूपान्तरण ल्याउनु जरुरी छ भनेर भनेको छ। जस्तो महिलाको यौनिकतालाई हेर्ने होइन, महिला विभिन्न कारणले बेचिइन् होइन, फर्केर आइन्, तर उनको दोष होइन त्यो, उनलाई कुनै आपराधिक गिरोहले त्यो अपराधमा पारेको हो, उनी विरुद्धको अपराध हो त्यो। त्यति बेला राज्य, परिवार, समाज, तपाईँ हामी सबैले संरक्षण दिनुपर्ने हो, त्यति बेला हामी बहिष्कार गरिरहेछौँ। त्यसले गर्दाखेरि यो महिलाको यौनिकतालाई हेर्ने दृष्टिकोणमा पनि फेरबदल ल्याउनु पर्ने, रूपान्तरण ल्याउनु पर्ने जरुरी छ भनेर दुईवटा, कस्तो किसिमको यौनिकतालाई हेर्न नेपाली समाजको चेतना कस्तो हुनुपर्छ भनेर पनि यसले विकल्प चाहिँ पस्केको छ। यो दुईवटा गरेको छ। यो चाहिँ सम्भवतः नेपालको यो मानव बेचबिखनको सवालमा पहिलो प्राज्ञिक पुस्तक हो।